So hello everyone, good morning है। सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अब आज चाहिँ तिहारको दोस्रो दिन, अब कुकुर पूजा प्लस अब आफ्टर 12 हो कि 2 बजेपछि चाहिँ अनि लक्ष्मी पूजा छ स्टार्टिङ। सो अब चाहिँ घरहरू सरसफाइ गर्नुपर्ने छ, आज धेरै नै काम छ है। सो अब बिस्तारै बिस्तारै अलिअलि सरसफाइ पनि गरिसक्यो, अब धेरै नै काम छ। सो आज म राइड पनि जाँदिनँ होला। सो आज म यतैतिरको हल्का मेरै टोल गाउँतिरको भ्लग बनाउँछु है। हेर्नु है त के हुन्छ होला, किप वाचिङ है।
2 hours later.
So अब फाइनल्ली अब घरको कामहरू पनि सक्यो होइन। अनि अब म चाहिँ यहाँ पिपलको पात पनि चाहिन्छ अरे, अनि बरको पात चाहिन्छ भन्न भरे लक्ष्मी अब पूजाको लागि को पातहरू अब टिप्न लागिरहेको छु। अब घर सरसफाइ गरेको छ, अलि हालिनँ मैले है, because एकदम फोहोर थियो, त्यही भएर पनि हाल्न पाइनँ। सो हाम्रो चाहिँ पहिल्यैदेखि कति जमानादेखि हामी बच्चैदेखिको क्या यो, हामी पिङ खेल्थ्यौँ यहाँनिर है, पिङ हाल्थ्यो यहाँनिर, ठ्याक्कै पिङ हाल्थ्यो। अब यो चाहिँ म पढेको स्कुल क्लास 5सम्म है। यो स्कुलको नाम चाहिँ हेर्न सक्नुहुन्छ, श्री महेन्द्र बाल आधारभूत विद्यालय। अलिकति घामको एन्टिक लाइटबाट चाहिँ राम्रो देखेन। अनि यसलाई चाहिँ अब मेरो घर अब यहीँ भइहाल्यो। अब यो अङ्कलको घर, यसपछि पछाडि मेरो घर छ। अब यो मन्दिर हाम्रो मुरलीधर नारायणको, यस दामी नै छ। हामी सानोमा यस्तो रमाइलो हुन्थ्यो यार तिहारमा यहाँ। अहिले त सुनसान छ क्या, सिट म्यान, कोही छैन कोही। यो चाहिँ हामी पढाइ स्कुल। अब पिपलको पात टिप्छु, बरको पात उता छ क्या अरे। अनि यहाँबाट साँखुहरू पनि देखिन्छ। ओ जितु सर, के छ अरे हौ? हाँ, के छ, तिहार लागेको छैन? कस्तो ठिक ठिक हो नि, तिहार लागेको छ कि छैन? के ल लगाइसक्यो? ट्वाच्च कति ग्लास? ऐसा अनगिन्ती छ होइन त भनेपछि न।
ए रहा नहीं जाता, तड़प ही ऐसी है ना। नहीं नहीं, it's okay, it's okay, it's okay.
सकिने भयो। हाम्रो बारीमा त फापरहरू पनि रोपेको रहेछ, साग फापरहरू फर्सीहरू टन्नै छ, तोरी। सो हाम्रो मुरलीधर नारायणको मूर्ति चाहिँ यहाँभित्र छ है। चप्पल फुकाल्नुपर्छ गाइस भगवान् थानमा जानुभन्दा अगाडि। हाम्रो मुरलीधर नारायणको मन्दिर, भगवान्ले सबैको रक्षा गरून् है। फाइनली यिनीहरूले चाहिँ अब रेडी गर्दैछ रङ्गोली, खत्रै बनाउनु रहेछ यार। आँखा खै, आँखा हालिदेऊ नि यार, आँखा हालिदेऊ यार। हो अहिले भने चाहिँ सही देख्यो ल। यहाँनिरको चाहिँ कलर पुगेको छैन, अहिले ल्याउँछ अनि मै हालिदिन्छु। अब वरिपरि चाहिँ अब फुलहरूको राखिदिनु क्या मम्मी।
त्यो त आफैले गर्ने, पूजा गर्ने अहिले।
फाइनली वान मोर टाइम है, हाम्रो अब नगरकोटको भ्यूहरू देख्न सक्नुहुन्छ। दामी नै आकाश यस्तो खुल्ला छ होइन, बादल भनेको एउटै देखाएको छैन क्या। ल बादलै छैन क्या आज आकाशमा, बादलै छैन क्या, निलो छ क्या फुल। ओ my God है, डेन्जर भइरहेको रहेछ तनाव। अब हाम्रो यहाँ झिलिमिली पनि मैले बालिसकेको छु, अब बेलुका चाहिँ झन् दामी नै देखिन्छ होला है। मम्मी चाहिँ त्यहाँ फोटो खिच्न चाहिँ रेडी भएर बसिरहेछ, साडी साडी लाएर हिरोनी बनेर।
क्या बोला तूने?
ल यस्तो छ, अनि यहाँ यस्तो छ, लाइटहरू पनि सही पाराले बलि नै रहेको छ। साना। सो फाइनली गाइज हाम्रो घरमा पनि है अब लक्ष्मी पूजा गरिसकियो है दामी पाराले। मम्मी घन्टी बजाउँदै हुनुहुन्छ त्यहाँ, घन्टी बजाउँदै हुनुहुन्छ भित्र लक्ष्मी पूजा गर्ने ठाउँबाट। अनि रङ्गोली पनि बनाइयो, दामी नै बनायो बहिनीहरूले है। आर्टिस्टै रहेछ नि, तारिफ त गर्नै पऱ्यो नि हेर्नु र, यतिको बनाएपछि। ल सबतिर झिलिमिली झिलिमिली जताततै। ल यता। सो गाइज अब चाहिँ हाम्रो फोटो खिच्ने कार्यक्रम हुँदैछ है, पूजा पनि सक्यो। धुपले पोलिदिरहेको क्या। सो हेर्न सक्नुहुन्छ हाम्रो हामीले फोटो खिच्नलाई पोज दिएर बसिरहेको छौँ है। लक्ष्मीले बास गर्नु हाम्रो। सो हाम्रो रङ्गोली पनि रेडी, मम्मी पनि रेडी, त्यहाँ पूजाको थाली बोकेर सर्लक्क लाएर हेर्न सक्नुहुन्छ। झिलिमिली टनननन बलिरहेछ है, झिलिमिली चाहिँ सही पाराले। ल सो हेलो एभ्रिवान, हाम्रो घरमा चाहिँ फाइनली लक्ष्मी पूजा पनि गरिसक्यो है गाइज। लक्ष्मीलाई चाहिँ हामीले यसरी बोलायौँ घरको बाटोबाट, लक्ष्मीजी पनि आउनुहुन्छ भन्ने हामीलाई पूर्ण विश्वास छ होइन। सो हामी यसरी पूजा गऱ्यौँ। अब लक्ष्मी पूजाको चाहिँ बनाउन अलिक भ्याइएन, किनभने अब सबैजना बिजी हुनुहुन्थ्यो। अनि हाम्रो रङ्गोली अघि बहिनीहरूले बनाएको रङ्गोली यही हो है। अनि यहाँबाट चाहिँ हामीले यस्तरी लिएर गएको छौँ है, सननननननननन लाएर लक्ष्मीको पाइला बनाउँदै। यो पाइला पनि मैले नै बनाएको है गाइस, फेरि यस्तो गर्नुपर्छ। हाम्रो लक्ष्मीजी चाहिँ यहाँ हुनुहुन्छ मम्मीको रूपमा। सो फाइनली हाम्रो लक्ष्मीजी यहाँ हुनुहुन्छ, दर्शन गर्नु होला। मैले त मजाले गरेँ र आफ्नो इच्छा मागेँ है। आफ्नो इच्छा भन्दा पनि अब आफूले पनि गर्नुपर्ने कुरा हो, भगवान्ले हेर्नुपर्ने ठाउँमा हेरिहाल्नुहुन्छ होइन। सो आफूले मिहिनेत गर्नु पऱ्यो, आफूले मिहिनेत छोड्नु भएन, त्यही हो है। यसो तपाईँहरूको घरमा पनि लक्ष्मी पूजा गऱ्यो होला है। सबैलाई again one more time happy. ल राम्रोसँग पूजा गर है अङ्कल, ए गर्नु है अङ्कल, सरी। यसलाई चाहिँ गर गर अब तर म भन्ने बच्चैदेखि बानी होइन, अब अङ्कल हो, अङ्कल चाहिँ जिग्री हो हामी पहिला, त्यही भएर पनि तँ त भन्ने आयो भने चाहिँ क्या होइन हुन। अन्त आज भैली खेल्न नजाने? आज केटीहरूको पालमा हो, साडी चोलो लगाएर जा नि त, हुन्न?
अरे कहना क्या चाहते हो?
हुँदैन? जसुको साडी चोलो मागिदिन्छु, लगाएर जाने त तँलाई केटी बनाएर हुन्छ। के हुन्न नि?
माथि देखाउनु रे भने।
ल ल ल, हाम्रै अङ्कलहरूको घर पनि बबाले झिलिमिली भइसकेको छ है। आज किन अङ्कल त्यो स्कुटर?
हो। ब्रान्डेड।
ब्रान्डेड हो नि त। यहाँ पनि दामी बनाएछ, त्यो हो कि बहिनीहरूले बनायो आज सबैतिर खतरा बनाइदिएछ। ल
एन्टी ब्लक
अङ्कलले आज तिहारको लक्ष्मी पूजाको दिन न्यू स्कुटर, ल बधाई छ, कङ्ग्रेचुलेसन
सेलिब्रेसन।
एन्ड सेलिब्रेसन। आज एउटा एउटा फ्री होला नि त पसलबाट स्कुटर किने उपलक्ष्यमा।
रेड बुल मलाई त एक्सट्रिम भएछ।
मलाई चाहिँ एउटा क्यान भयो चल्छ।
शाबाश बेटा, बहुत बढ़िया मुन्ना।
अनि स्कुटर किने चाहिँ एउटा एउटा त फ्री हुनु पऱ्यो नि अङ्कल। हे पार्टी
फ्रीमा हो स्कुटर?
पार्टी हुँदैन?
फ्रीमा हो स्कुटर?
हुँदैन पार्टी? पार्टी दिनु पऱ्यो पार्टी।
पार्टी दिने।
ए पूजन खै त ड्याडीले पार्टी नै दिएन त बाबु, कहिले दिने त खै? ल अङ्कल घर पनि दामी भइसकेछ। अब हामी प्रकाश अङ्कल कता जानुभएछ? पूजा गर्दै रहेछ। ल हाम्रो काले भाइको घर खतरा। ल ल ल ल ल ए बना मेरा भाइ हो।
अबे जल्दी बोल, कल सुबह पनवेल निकलना।
आमा कडा बनाएछ। Oh my God! Wow! कडा बनाएछ। सकेको छैन पूजा? ल यहाँ भर्खर पूजा गर्दैछ हाम्रो अङ्कलले है। बडी सडी खतरा ठुलो भएछ तेरो यार, मोटाइछस् क्या दसैँ मासु खाएर? बोका खाएर। म चाहिँ पुरै अब मेरो टोल घुम्दैछु है, सनाउन लाएर। यहाँ पनि भइरहेछ। खै यहाँ पूजा गरेको छैन? कहाँ गयो यहाँको मान्छेहरू? जिया जसुको पसल खाली है, लुट्न आउनु होला यहाँ होइन। सामान टन्न छ, बारुद सारुद होइन। अरे
क्या बोला तूने?
त्यस्तो त गर्नुहुन्न है, अँध्यारो नै अँध्यारो छ यार। यहाँ अब हाम्रो अर्को घर यहाँ के भइरहेछ यहाँ? ए यहाँ मात्र होइन, ए 14 अञ्चल। तिहार है त। सो यति भन्दै अब अहिले भैलिनी खेल्न आउँछ होला, म तिनीहरूको बनाउँछु। र यति भन्दै आजको ब्लग म यहीँ अन्त गर्न चाहन्छु। सो बाई बाई र सबैलाई शुभ दीपावलीको हार्दिक मङ्गलमय शुभकामना। So bye bye.